Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। हामी पनि सन्चै आराम छौँ। हेर्न, यसको पनि टाउको खुइले, यताको नि खुइले, अनि मेरो पनि यता हल्का काटिदिएको म आफैले। हामी तिन भाइ चाहिँ कपाल काट्न आएको थियो यहाँ तलतिर जाउँ। अनि अब जान लाग्यो यार। तर आज कस्तो दामी भएको छ कि हेर्न, यस्तो खतरा खुलिरहेको छ नि आज वेदर क्लिन। के लान्छ अरू? ओ, मेरो सर्ट यार। अब चाहिँ हामी चाहिँ लागेको, कपाल पनि काटिसक्यो नि त। ल हामी त लागेको अब। ए खोइ भान्जु, भान्जु खोइ, दाइले बोलाउन छिटोभन्दा छिटो। अँ त्यो मिसिन चार्ज गरिदियो होइन, अनि मम्मीले बाख्रा खोल्नु रे, बाख्रा चाहिँ खोलिदियो ल। हामी त गयो अब। हेर न आज निलो आकाश खुलेछ यार। आहा, मलाई त दसैँ लागेको जस्तो भइरहेको छ। यतैबाट जाउँ है। हल्का कपाल सपाल काटेँ अनि लागेको यार उकालो। बाई बाई बाई। ल हामी लागेको अब टुई टुई लगाएर अब जलजले पुग्नु छ नि त। यहाँ तलबाट अब माथि पुग्दैछौँ कति बजी पुग्छ थाहा नै छैन यार। अँ यत्तिकै हल्का बनाइदियो नि। कस्तो खतरा लाग्यो यतातिर हेर्दाखेरि आज। त्यही भएर यसो खिचेर राखिदियो मात्रै हो। पछि पछि नि फेरि 2-3 वर्षपछि नि ओ यस्तो रहेछ यार त्यतिखेर यतातिर भनेर हेर्नुहुन्छ नि त। हेर्नु कस्तो दामी देखेछ क्या आज। अब चाहिँ लाग्यो उकालो। अब कति बेला माथि निस्किन्छ थाहा छैन। अब माथि निस्किएर उँधो गएपछि बल्ल हुन्छ क्या। अनि बल्ल चाहिँ अनि हामी हाम्रो गोठमा पुग्छौँ। त्यहाँदेखि अब बिहान खाना खाएर सर्लक्क तलतिर झरेर कपाल सपाल काटेर उकालो लाग्यो। आहा कस्तो दामी खुल्यो यार आज चाहिँ है। आज चाहिँ दामी भइरहेछ क्या। माथितिर कस्तो भइरहेछ हेर्नुपर्छ अब हाम्रोतिर। अब हामी उकालो चढिसकेको छौँ, अब माथि गएर हेर्नुपर्छ। अहिले चाहिँ हामी तिन भाइ माथितिर डाँडामा निस्किसक्यो होइन, तर डेन्जर घाम लागिरहेको छ हेर्नु यता। तर घाम लागे पनि हेर्न हरियाली कस्तो दामी देखेको क्या यता। ऊ त हाम्रो गोठ कहाँ होला अब यतातिर, ए माथि त्यो चाहिँ माथितिर हो, हाम्रो गोठ चाहिँ अलिक तलतिर। कस्तो दामी देखिरहेको छ भने नि आज के भन्नु के। छिटो जाउँ यार, चाँडो भन्दा चाँडो जान्छ नि त हामीलाई। त्यही भएर दौड्दै दौड्दै जानुपर्छ क्या यसरी। सो माथितिर गएर हेर्नु पर्ने हुन्छ फेरि। कस्तो दामी देखिरहेको छ नि त आज, त्यही भएर। डाँडामा निस्केर यतातिर छिर्दा के यार अँध्यारो भए जस्तो छ त। हेर न यता अँध्यारो भए जस्तो छ त यता। ओभर गर्नु भयो यार, नाकबाटै पसिना तुर्र भइसक्यो। पछाडितिर चाहिँ दामी देखिरह होला। औ गर्मी चाहिँ हेर्नु, अब बादल चाहिँ आइसक्यो। सर्लक्क घामलाई छेक्यो भने चाहिँ अलिकति शीतल हुन्छ होला, नत्र त पाक्ने भइसक्यो यार हामी त्यहीँ। ओभर गर्नु भयो त म्याक्री। औ हेर्नु यतातिर। आज चाहिँ गाउँमा बसेको त्यो छुट्टै मजा आइरहेको छ कि के भन्ने यार। यस्तो बादलहरू देख्दाखेरि के त गरेर सुन्नु केटाहरू त कहाँ हरायो यार, पछाडि नै कहाँ छुट्यो छुट्यो क्या म्याक्री। अहिलेसम्म आएको छैन। पर गएर नेवार रुखमा झुन्डेको थियो, त्यहीँदेखि गए भइहाल्यो नि। आमामामा, स्पिड पनि ओभर स्पिड हो के यार, केही छैन त। हेर्नु बाटो फेरि। तिमीलाई पाउनु है मै च्याङ मनको चाह हो। आहा चिलाउन थाल्यो यार पेटतिर, कहाँ कहाँ चिलायो चिलाएन। हेर्नु न यता बादल बादल वर्षा बिजुली भन्थ्यो, त्यस्तै हो के के भन्नु, कम्ता दामी छैन आज। यतातिर चाहिँ त्यस्तो निलो रहन्छ आकाश, यतातिर कस्तो दामी छैन। त्यही नै अब गएर मकै भाँच्ने काम हुन्छ कि जस्तो लागिरहेको छ यार मलाई त। यस्तो चर्को घाममा फेरि मकै भाँच्दा चाहिँ अलिक हुँदैन, तर ठिकै हुन्छ, त्यस्तो खास चाहिँ गाह्रो पनि हुँदैन। गएर कडाकुडुक कडाकुडुक भाँचिन्छ। अनि ओभरै गऱ्यो भने त म नुहाइदिइहाल्छु नि, फेरि धारामा पानी हाल्छ, यही खोल्सीबाट आउने हो हाम्रो चाहिँ पानी, धारामा पानी जाने फेरि यहीँको हो कि। यो गहिरो सानो छ, यहाँबाटै नै आउँछ यार पानी त, सरर त्यो चाहिँ गइरहेको हुन्छ।
अनि सर्लक्क नुहाइदिएपछि आनन्द क्या, फेरि फ्रेस भइहाल्छ नि। घाम लागेको त ठिक थियो, यत्तिको खुलेको पनि ठिक थियो लामो जस्तो। यो ओभर गर्नु भयो यार अहिले त, के भन्नु। अब यस्तो शीतलमा चाहिँ अलिक आनन्द आउने। हेर्नु, अब यत्तिको बस्यो भने चाहिँ अलिक शीतल हुन्छ हो। अनि बाहिरतिर निस्क्यो भने ओभर गर्मी, हेर्न कस्तो कडा लागिरहेछ है घाम आज है। आहा, अब यस्तोमा नि ऊ त्यहाँ पर्छ क्या हाम्रो मकै, ऊ त्यहाँनिर देख्यो भने चाहिँ हो, त्यहाँनिर चाहिँ हाम्रो मकै हो। अब त्यहाँ गएर मकै ल्याउँछ यार यस्तो घाममा। अब के गर्नु हुँदैन, म त ल्याउँदिनँ भनेर पनि भएन, बोक्नु परिहाल्यो। अब त्यही भएर चाहिँ डोको बोकेँ, मासु घाँटीमा क्लिक्क नपार्ने यार तपाईँ। अनि डोको बोकेर चाहिँ सुई सुई लागिरहेको छ। हावा पनि चल्छ, चल्न त हावा चल्दा चाहिँ अलिक शीतल हुने हो, नत्र त गर्मीले नै चिप्लेल जस्तो हुन्छ, ओभर गर्मी भएर। आहा, मकैहरू हेर्न सर्लक्कै पाकिसक्यो यार, यता नि पाक्यो उता नि पाक्यो। अब 1 मन्थ जति भित्रमा चाहिँ सब खाली हुन्छ होला क्या बाहिर हेर्ने, तर हुँदैन कि जस्तो पनि लागिरहेको छ यार। यो ढोँडोहरू चाहिँ सुकेपछि मात्रै यसरी राख्ने कि हेर्ने, यो पोहोरकै ढोँडो अहिलेसम्म यहीँ राखिरहेको छ, वस्तुलाई पनि दिने होइन, बेकारमा कुहाएर राखेको। हेर्नु त बिजोग छ नि। अब अर्को ढोँडो आउने बेला भइसक्यो यहाँ। कोदो फुल्यो बारीमा बरिलै धानको बाला झुल्यो खेतै। यहाँ हेर्न म कस्तो डेन्जर सुकेको यार, यतातिर यता पुरै खराब खराब क्या के। अनि ओभर सुकिसक्यो मकै चाहिँ। अब टिप्ने बेला चाहिँ भयो, ठ्याक ठ्याक टिपी पनि रहेछौँ हामी, टिप्दै पनि छौँ। अब के भन्नु अरू त यस्तै छ त। यहाँबाट जाने परतिर गएर भारी सारी लाएर अनि बोकेर टाप है त। हेर्न यहाँ कस्तो दामी देखेको देखिन्छ आज। यस्तो निकाल्ने यति छ कि यहाँनिर मकै, यसलाई सर्लक्क लगेर गएर। So good morning guys. So आज अर्को दिनको सुरुवात पनि भइसक्यो यार। हिजो त त्यत्तिकै त्यो मकैहरू ओसार्दा यताउति गर्दा गर्दै दिनै बितेको थाहै भएन क्या। अनि आज बिहानै जुरुक्क उठेँ, अनि जुरुक्क उठेर फिलिली मास्तिर डाँडामा निस्केको दामी देखिरहेको रहेछ कि यतातिर। हेर्न पछाडि पनि यतातिर देखिरहनु भयो होला होइन, दामी खालको बादलहरू। आज अनि बिहानै मात्र बाटो खुल्छ कि खुल्छ कि जस्तो भइरहेछ। अहिले चाहिँ मैले खानासाना खाएँ होइन, अनि खाना खाएर यता खाना पनि ल्याइसकेँ, देख्नु भएको छ नि यता। अनि खाना ल्याएर अहिले त म यता जल्दै आइपुगिसकेँ यार। फेरि हिँड्दा हिँड्दा तातो घाममा। अनि यो क्याप चाहिँ किन लगाएको भन्नु होला होइन। अनि हिजो ओभर घामले घाम धेर पारेर मेरो यस्तो टाउको दुखिरहेको थिएन बेलुका, त्यही भएर अनि सेफ्टी लगाइदिएको चाहिँ ठ्याक्क थिएँ। अनि बाहिरतिर कस्तो दामी देखिरहेको छ यार आज नि। फेरि हिजोको जस्तो खुलेको त छैन होइन, तर नखुले पनि यस्तो दामी देखिरहेको छ नि। हेर्नु ल, हेर्नु त कस्तो दामी छ। आहा, अनि यस्तो दामी छ नि त। यसलाई चाहिँ म टाइम ल्याप्समा एउटा सरर यो बादल हिँडेको बेलामा एउटा सर्ट्स निकालिदिन्छु ल, तपाईँहरू हेर्नु है त कस्तो देखिरहेछ। अब हेर्नुपर्ने हुन्छ। दामी देखिरहेको छ यार आज मलाई, किन हो आँखाहरू पनि सेक्सी देखिरहेछ, यत्तिको त दामी देखिन्छ। ओए यार के हो त आज त, आम्मा हो। फेरि आज पनि हेर्न यो टन्डा फुरे घाम कम त चर्को लागेको छैन होला आमा। तर मैले सेफ्टी चाहिँ लगाएको छु यार, हेर्न ठ्याक्कै सेफ्टी लगाइदिएछु कि। यो मलाई घामले त आज चाहिँ मेरो टाउको केही पनि गरेको छैन, नत्र यतिखेरदेखि हिजो त कस्तो दुखिरहेको थियो नि त मेरो टाउको। अनि बेलुकाखेर हुँदासम्म त ओभर दुखिरहेको क्या। अनि खानासाना खाएँ अनि ड्याङ्ग सुतेको, अनि बिहान चाहिँ सन्चो भएछ क्या, आनन्द। यतातिर बादल यतातिर चाहिँ आइसक्यो। अब यसले गएर सर्लक्क छेकिदियो भने चाहिँ ठिक हुन्छ होला, नत्र चाहिँ यसले मेरो काम पुर्याइदिन्छ यार। तर हुन त मैले सेफ्टी लगाएको छु, केही पनि गर्दैन। अब यत्तिकै सेफ्टी लगाएपछि चाहिँ टाउकोमा चाहिँ घाम पर्नु हुँदैन क्या। घाम चाहिँ ताप्नु चाहिँ त्यो आवश्यक छ होइन, घाम चाहिँ त्यो आवश्यक छ, तर टाउकोमा चाहिँ आवश्यक छैन क्या। फेरि टाउको भन्ने चाहिँ टाउको हो नि त, त्यही भएर टाउको लागि चाहिँ एकदम सेफ्टी लाउनुपर्छ। अनि मैले जस्तै अनि तपाईँहरू नि यतातिर यही एरियातिरबाट कतै हेर्दै हुनुहुन्छ भने चाहिँ यो घामबाट बच्नलाई यस्तो टोपीहरू चाहिँ लाउनु ल। अनुहारले त त्यस्तै हो, टाउकोमै घाम परेपछि त्यो ओभर दुख्छ क्या फेरि, के भन्नु त्यो।
यो धेरै दुख्छ नि, त्यो रना हुन्छ फेरि टाउको दुखेपछि, त्यही भएर अलिकति टाउको चाहिँ केयर गर्नुपर्छ। यसलाई पनि क्याप किनिदिनुपर्छ कि, यो पनि घाममा टाउको निकालिरहेको छ। पखतिर लाइन म किनिदिन्छु भाइ। यहाँ मेरो युट्युबबाट पैसा मात्रै आओस् न, तेरो लागि म के के किनिदिन्छु किनिदिन्छु नि मायाकुरी। यो त हिँड्नै सकेन यार, यसलाई अब भोलिबाट ल्याउनु भएन। आज चाहिँ म बाख्रा चराउन आइदिएँ कि, नत्र चाहिँ मम्मीले ल्याउनुहुन्थ्यो नि त। आज आएको थिएँ तर यो बाख्रै हिँड्यो नि यार। हिँड ओइ, के साह्रो हो बाख्रा यार। अघिसम्म डेन्जर घाम लागिरहेको थियो, अहिले चाहिँ हल्का घाम छल्यो क्या फेरि सट्ट थियो। हेर्न त्यो बादलले मैले भिडियो बनाउनु लाग्यो अब भनेर ठ्याक्कै छेलिदियो क्या। ओए के को हो त यार, यस्तो घारी छ क्या, त्यही भएर मैले नआउनु भनेको। यत्रो सानो मान्छे पनि हेर्नु न बाख्रा चराउनु जाने भन्छ। होइन यस्तो के एउटा पर्खिनु ल ल, त्यसले झ्याप झ्याप्दै हानिदिने अनि जान्छ। म त यस्तो उइला यस्तो पो गर्छु त म त यसलाई त यता नि टेक्छु। ए कस्तो छ त अनि? ए त्यस्तो चाहिँ हो, त्यस्तो त मलाई पनि आउँछ नि। हेर्नु ल, यहाँ हेर्नु, यस्तो हो, यस्तो होइन त। ल खतरा भयो। ए ल यसलाई हान्नु त एक सर्ट लगाइदिनु त यसलाई, त्यही झिग्राले स्याउलाले। ल झ्यामाक्री। अब चाँडो चाँडो उतातिर लगाइदिनु पर्यो। ए यहाँ नि यस्तो होला नि त, हो यस्तो गुड, ठिक छ ल। ऊ त्यहाँ नि अब खाल्टामा चाहिँ यसरी हिँडेर क्या फेरि। अब यो छ नै छिरिने मेरो म है त। ल 1 2 3 गो। ल अर्को रहेछ यो, मलाई सब खाल्टै खाल्टो बनाइदिएछ क्या त्यो पानी परेर। ल अहिले चाहिँ हामी दुई भाइ बाख्रा चराउनु ठ्याक्कै आइपुग्यो। अझै घाम चाहिँ हेर्नु न डेन्जर लागिरहेको छ यार। मेरो त सेफ्टी चाहिँ भेटेको छैन। छाता ओढिदिउँ है, छाता छ नि, ओढिदिउँ होइन त। ल छाता सर्लक्क त्यो ओढेपछि ठिक हुन्छ क्या। ओभर गर्ने छ यार घाम लागेपछि त। खुलेन नि बेटा, ल यतातिर होस् अब। आहा अनि शीतल भयो नि त अहिले त, होइन त? हेर्नु यो त कस्तो डेन्जर छ त। अनि यस्तो डेन्जर घाममा त हामी दुई भाइ त सेलेक्कै हुन्छौँ नि, त्यही भएर नि छाताको व्यवस्था गऱ्यो। मेरो त अझ क्याप पनि छ, मलाई त्यति साह्रो डर्दैन। हाम्रो बाबुलाई चाहिँ ओभर डर्छ नि त, ऊ पनि जानेर आज बाख्रा चराउनु भनेर हामी दुई भाइ आएर बाख्रा साख्रा चराइयो। अब चराउँदैछौँ। अनि अहिलेतिर खाजा नि खाएको छैन है, खाएको छैन है खाजा? हो र, मैले त खाएको छैन यार। के खाएको खाए? ए मेरो त खासै भएको छैन, अहिले अहिले जान्छु 12 साढे जति चाहिँ भयो होला। आज चाहिँ कहाँ हो? ए त्यो जाओस् न। ए घाम गएछ भनेको? ल अलिकति घाम चाहिँ छेल्लेछ। अब एकछिनमा गएर हाम्रो खाजा साना खाजा साजा खाने प्लान पनि हुन्छ होला। 2-3 घन्टापछि चाहिँ अब जान्छौँ हामी फर्केर। यहाँ कानमा खतरा फुलसुल सिउरे अब। अनि बाख्रा चाहिँ उतै छ, तर हामी चाहिँ फर्केर आयो क्या फेरि। हामी दुई भाइ चाहिँ अब मकै पोलेर खाने व्यवस्था गरिदिनु पऱ्यो त्यहाँ तलतिर लाने। अनि हो र ए होइ त यस्तै लानु पऱ्यो यार दाउरा त। दाउरा त यो हामीले पनि काटेर राखेको हेर्नु न, अस्ति नै काटेको थियो दाइरामा भएर। अब यही दाउराहरू हो, हाम्रै हो। अब यो त अनि लगेर सर्लक्क बाल्नु पर्ने तलतिर लगेर। तर फुल चाहिँ दामी छ कि। ल ल ल go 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 go. हिँड्ने स्टाइल। ओइ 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 कता छिर्यो है? ठ्याक्क त। ए होइ त खाल्टोमा छिरेर त्यसरी नजाम यार, यहाँ त यहाँ पनि छिरिन्छ क्या फेरि। के गर्नु हेर दुइटै हातमा छ। यस्तै हो त अब लाने अनि सर्लक्क मकै पोल्ने खाने अनि लाग्छौँ त हामी दुई भाइ त। गएर ड्याङ्गै त पल्टिनु पनि बेला आउँदैन आज नै।
हिजो त सुत्दिएँ यार, म त 1 घन्टा जति सुत्दिएँ म यहाँ ल। दिउँसै होइन, दिउँसो होइन बेलुका खेर, तर त्यति पनि मेरो टाउको दुखाइ हराएन कि। अहिले चाहिँ ठिक छ अहिले। आज चाहिँ मैले सेफ्टी लगाएँ नि त, घाम लागे पनि, अनि सेफ्टीले चाहिँ एकदम काम गर्यो क्या आज चाहिँ। अब यहीँपट्टितिर बाटैमा हामी मकै पोलेर खाइदिने हो भनेर हिँडिरहेको छौँ हामी दुई भाइ। अब के हुन्छ हाम्रो थाहा नै छैन यार, मकै पोलेर खान पनि सक्छौँ हामी, गोठमा गएर पोलेर नै खान सक्छौँ हामी, त्यस्तो डेन्जर मान्छे हो। अनि अब आगो फुकी तान्नुपर्छ र दाउरा बोकेर आइरहेको थियो क्या हामी, बिस्तारै आउने भनेर पानी सुसाएको छु नि हो, अनि पानी त आउँदै होला भनेर बिस्तारै आइदिरहेको थियो। यस्तो डेन्जर पानी परेन अनि बागदाको दास थियो नि, हेर्न होरी बताससहित पो त यहाँ तल हेर्नु त मकै कस्तो डेन्जर हलिरहेको छ हो। अनि सो त्यही नै हो। बर हेर न यतातिर रुख छु खोइ त, यता कत्रो पानी पऱ्यो पऱ्यो क्या, लोत्रो गएका दुई भाइको त कहाँ पुऱ्याइदियो हाम्रो। अब आगो फुक्ने अनि आगो सागो तापेर बस्ने काम हुन्छ त हाम्रो। सो अघि नै चाहिँ डेन्जर खालको पानी परेको थियो नि त, अहिले हेर्न पानी पनि उग्रिसक्यो यार। अहिले त घाम पो लागिरहेको छ, दामी खालको घाम लागिरहेछ, आनन्द आइरहेछ कि। म चाहिँ यहाँ माथि चढेर बसिरहेको छु, हेर्न भुइँ त यति तल छ, म यति माथि, यत्रो माथि आएर ट्याक्कै बसिरहेको छु आनन्दसँगले। यहाँबाट चाहिँ दामी देखेँ क्या, त्यही भएर यहाँ माथि आएर बसेको। हेर न आज कस्तो दामी देखिरहेको छ नि, क्लियर। उता पनि देखिरहेछ, यता पनि देखिरहेछ, यहाँ माथि चढेर हेरिरहेको छु आनन्दसँगले। सो अब चाहिँ झरेर गएर मकै केलाउँछ यार। यतातिर हेर्नु मकै बारीहरू, आहा हेर्दा यो साइड पहिला नलिनु है त। अहिले चाहिँ म यहीँ बसिरहेको छु, यस्तो दामी भ्यू हेर्दै बसिरहेको छु आनन्दसँगले। पर्खिनु ल, फोहोर भएछ कि। अनि यहीँ आनन्दले बसिरहेको छु। अनि बाबुले चाहिँ मेरो घर पुर्याइदिइसकेँ, अनि बसिरहेको होला घरमै गएर। सो आजले चाहिँ भिडियो यति नै हुन्छ। अनि भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला भन्दै, अनि जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्दै भन्दै आजले बाई बाई। अब भोलि पर्सितिर कहिले भेट हुन्छ यार, फेरि हुन्छ नि, चाँडै भेट हुन्छ, सक्यो भोलि नै भेट होला है। ल बाई बाई गाइज। घाम चाहिँ डेन्जर लागिरहेछ अहिले चाहिँ, हेर्न अघि पानी परे पनि अहिले दामी खालको घाम लागिरहेछ है, आनन्दले बसिरहेको छु म चाहिँ। सो त्यही नै हो है त। अब गएर मस्त मकै केलाउँछु है।